बसेर फिल्म हेरेको। त्यो फिल्ममा त यस्तो गीत रहेछ कि मै मोरीलाई लिन आउँदैछ परदेशी भन्ने गीत सुनेर त्यो प्रेमिकाले त मलाई जिस्काएको जिस्काइ गरी, त्यही भएर म तपाईँ बाटोमा दौडेर आएको। अबदेखि चाहिँ त्यस्तो फिल्ममा सहायक निर्देशक बनेर कहिले पनि नखेल्नु है दिदी। बाबा कुरा नगर।
काम छैन, खायो हल्लियो हिँड्यो, पढ्नु छैन, प्रेमको कुरा गर्छस्? दिदीको अगाडि कुरा गर्न लाज लाग्दैन?
के गर्न लाज लाग्नु नि, साँच्ची भनेको है दिदी। अबदेखि त्यस्तो जिस्काउने गीत भएको फिल्ममा चाहिँ सहायक निर्देशक भएर कामै नगर्ने है सीता दिदी।
ट्याक्ट बाबा कुरा गर्छस्? बल्ल बल्ल त दुई घन्टा फिल्ममा सहायक निर्देशकको काम गरे, अब त झन् मेन निर्देशक बनेर फिल्मै बनाउनु मन छ, बुझिस्? बरु जा बाख्रा चराउन, म खाना बनाएर राखिदिन्छु, आएर खाएस्। मेरो चाहिँ आज फिल्मको मिटिङ छ, जानुपर्छ म।
ल ल म बाख्रा चराउनु गएको, मेरो कामै त्यही त हो। म गएको है दिदी, खानामा चाहिँ मिठो मासु बनाउनु है। ल म गएको, अबदेखि त्यस्तो फिल्म नखेल्नु है।
म गइनी नगइनी त्यो तेरो विषयको कुरा होइन कि, खुरुक्कन काम गरेर आइज है।
च्याङ्रे, मलाई एउटा कुरामा साह्रै खुल्दुल लागिरहेको छ।
मालिक साहब, हजुरले के कुरामा खुल्दुल लाग्यो त?
अरू त केही होइन च्याङ्रे, मैले 5 वर्षभित्रमा सुपर डुपर हिट फिल्म बनाएँ। हली, मसी, ज्याक्रो, त्यसमाथि दुईटा फिल्म फ्लप भयो। टप्यो त्यसले मलाई डाह लाग्यो, रिस उठ्यो।
मालिक, हजुरलाई कतिखेर रिस उठ्यो?
को देखेर हुनु त्यो बम प्रसाद के मेरो दुश्मन, त्यसले पनि 5वटा फिल्म बनायो। मसिङ्गन, बच्चे, विषालु, तिखालु, सुपर डुपर हिट फिल्म बनायो। गणेश सालाले त्यसमध्ये एउटा फिल्म फ्लप भयो, त्यो पनि भाइबाट। सालाको 4वटा फिल्म हिट भयो, मेरो चाहिँ 3टा।
हजुरले भनेको कुरो मैले बुझिनँ नि, किन भनेर भन्नु न।
फुक्कन, भान्जे, गधा, भातमारा, तँलाई मैले कालो सुँगुरको सिङ्गै टाउको ल्याएर खान दिएको, दिमाग तेज हुन्छ भनेर अझै बुझिनस्? त्यो मेरो दुश्मन के मेरो दुश्मन, त्यसले मलाई हरेक कुरा टप्दै टप्दै गइरहेछ।
अब त कुरा बुझिसक्यो नि। बुझेँ मालिक साहब, मैले के गर्नु पर्यो भन्नुहोस्, मैले के गर्नु पर्यो आदेश दिनुहोस्।
कुल, बस, कुल। के गर्ने के गर्ने केही बुझ्नै सकेको छैन। अब मैले त्यो बम प्रसादको अगाडि एउटा हिट फिल्म बनाएर देखाउनै पर्छ, अनि बल्ल त्यसको नि चारवटा मेरो पनि चारवटा बराबरी हुन्छ, अनि बल्ल गाउँको अगाडि मेरो इज्जत बढ्छ, बुझिस्?
बुझेँ मालिक साहब।
हो भाइ हो, बम प्रसाद अगाडि एउटा फिल्म बनाएर देखाउनु पर्छ, न त गाउँमा इज्जतै गइहाल्छ नि हाम्रो।
मालिक साहब, फेरि फिल्म बनाउने हो भने राम्रो निर्देशक त राख्नु पऱ्यो नि हामीले। पहिला जस्तो पायो त्यसरी निर्देशक राखेर दुई दुईवटा फ्लप खायो, त्यस्तै गल्ती हामीले गऱ्यो भने तिनवटा फ्लप खान्छ।
हो भाइ हो, राम्रो फिल्म बनाउने भए त राम्रो निर्देशक चाहियो नि त।
तपाईँ निर्देशकको चिन्ता नगर्नु दिदी, मसँग मेरो मिल्ने साथी छ निर्देशक दिपु तामाङ, बरु त्यसलाई फोन गर्नुपर्छ क्या।
बरोबर।
कसको फोन आइदिएर नि त्यति बेला फेरि? हेलो,
दिपु कहाँ छौ तिमी?
भन न भारत, म नेपाली फिल्मको घैया मकैको सुटिङमा व्यस्त छु, केही काम थियो कि?
त्यो सब काम छोडेर आऊ त एकछिन मलाई भेट्नलाई।
ल त्यसो भए म एकजना साथीलाई यहाँ हेर्न लगाएर म आइहाल्छु।
ल।
फिल्मको सुटिङमा भनिदिएको पत्ता यसो मरले।
मेरो साथी आउँदैछ, हिँड च्याङ्रे, अब त्यसलाई भेट्न। दिदी तपाईँ पनि घरको काम गर्दै गर्नु।
भारतीले त्यस्तो कुरा गर्ने, मालिक साहबलाई चाहिँ कुरै लाउने हो।
कस्तो रहेछ यार यो चिलिम चिलिम पनि, आँखै नदेखि मान्छे ठोक्दै हिँड्छ।
मालिक साहब, तपाईँ साथी दिपु त यहीँ आउँछु भनेर होइन र?
बोलाएको छु त्यसलाई मैले।
आउँदै होला त्यो।
अनि हजुरले त फिल्म बनाउनु भन्नुभएको छ, पैसाको जोगाड गर्नु भएको छ।
त्यसलाई मैले पहिल्यै 25-26 लाख दिइसकेँ, त्यसलाई मैले धेरै गुण गरेको छु, आउँछ त्यो, आइज बस्नु। अब च्याङ्रे मेरो दिपु साथी आएपछि एउटा राम्रो कहानी लेखेर हिट फिल्म बनाउँछु। त्यसपछि म र बम प्रसाद पनि बराबरी दाजुमा हुन्छ अनि गाउँभरि म हिरो हुन्छु।
सही हो मालिक, सही हो, सही हो मालिक। फिल्म बनाउन 2-3 करोड पैसा लाग्छ, पैसाको जोगाड कसरी गर्नुभयो त?
सही भन्यो तैँले, सही भन्यो।
ओ दोस्त, अनि के काम परेर मलाई यहाँ बोलाइस् त?
के हुनु साथी, मेरो फिल्ममा तँलाई निर्देशक गर्न राखौँ कि भनेर गर्छस्?
गर्न त गर्छु बाह्र साथी यार, फिल्म जस्तो कुरो हो, अब 2-3 करोड लाग्छ तँलाई थाहै होला। बजेट चाहिँ तैँले कति छुट्याएर राखेछस्?
बजेट त 2 करोड हो साथी, मैले 1 करोड 67 लाख छुट्याएको छु। मैले पहिला तँलाई फिल्म निर्देशक गर्ने बेलामा 27 लाख दिएको थियो, अहिले हाल्दिनँ त त्यो।
ए बाह्र साथी यार, मसँग अहिले एक रुपियाँ पैसा छैन, बरु त्यो अलिक पछि दिउँला, बरु तिमीले पैसा लगानी गर, म तिम्रो फिल्मको निर्देशक गरिदिन्छु।
के भनेर दिपु, मैले तिमीले निर्देशक गर्ने बेलामा 27 लाख हालिदिएको थिएँ त। मलाई यो पालि बम प्रसादको अगाडि जे गरे पनि एउटा हिट फिल्म बनाउनु छ, गाउँको अगाडि हिरो बन्नु छ, मलाई जे गरे नि 70 लाख चाहिन्छ, विश्वासघात नगर।
अनि भन्ने बित्तिकै मैले कहाँबाट लिएर आउने? चोकमा टिप्न जाने म? तिमीलाई लगानी हाल, म निर्देशक गरिदिन्छु भनिरहेको छु त यार।
नदिने होइन त, एक पैसा नहाल्ने होइन।
छैन त यार,
हाम्रो मालिकले 27-27 लाख रुपियाँ तँलाई पर्दा दिएको होइन, अनि मालिकलाई पर्दा किन नदिने? त्यस्तो भन्न पाउँछ?
छँदै छैन त च्याङ्रे दाइ यार।
ठिकै छ साथी, मलाई चाहिएको बेलामा तैँले दिनस्, तँलाई चाहिएको बेलामा मैले दिएँ। आज मैले बम प्रसादको अगाडि एउटा फिल्म बनाउँछु भन्दाखेरि तैँले मलाई दिनस् होइन। मलाई थाहा छ तैँले चाह्यो भने जहाँबाट पनि झिकाछस्, तर तैँले मलाई दिनस् नि होइन। अब तेरो सकल मलाई नदेखा, चाहिँदैन तँ जस्तो साथी। हिँड जा।
अब छँदै छैन भन्दा नि मानेन जस्तो लाग्यो म त्यसो।
ए हजुर, म माइत नगएको पनि 2-3 महिना भइसक्यो। जाऊँ न भोलि ससुरालीतिर। आमा बुवालाई नभेटेको पनि 2-3 महिना भइसक्यो, कस्तो न्यासो लागिसक्यो।
कति अस्ति भर्खर 2-3 महिना भयो होइन तिमी माइती गएर आएको भने कति जानु पर्यो तिमीलाई? हाँ, यहीँ नजिक ससुराली छ त।
हजुरलाई मैले कतिचोटि भन्नु क्या मेरो ढाड दुख्ने समस्या छ भनेर, यसो जाने झाँक्रीकोमा पो देखाउने हो कि भन्न खोजेको। हजुर मान्नुहुन्न, एक दिन म आफै गइदिन्छु अनि थाहा पाउनुहुन्छ। हजुरले नभ्याए पनि मेरो मम्मीले त भ्याउनुहुन्छ नि माइतमा। एक दिन यही ढाड दुख्ने समस्याले म मर्छु होला।
मरे पनि मर, जेसुकै गर, अहिले म छुट्टै तनावमा छु, फिल्म बनाउनु सोध्छु यो सालमा। तिम्रो ढाड दुख्ने प्रब्लमलाई एक दिन म आफै जान्ने झाँक्रीमा गएर उपचार गराउँछु। अहिलेलाई तिमी चुप लाएर बस, चुप लाएर बस। सीता आउँदैछ, उसँग मेरो फिल्मको यहाँ मिटिङ छ, तिमी खाना बनाउनु जाऊ। गयो।
जाँदिनँ हजुर, म जाँदिनँ। कस्तो क्या हजुरलाई त आजभोलि मेरो माया पनि कम लाग्ने भएको छ होइन? पहिला मेरो ढाडको उपचार गरौँ अनि त्यसपछि हाम्रो फिल्मको बारेमा सोच्नुहोस्।
तिम्रो उपचार गर्छु के गर्छु, तर अहिले मसँग समय छैन। कति आर्थिक हेर न आर्थिक। अरे बटुवा, किन खेतबारीमा पानी हेर्न गएन त? के हो?
हजुरले एउटा कुरो सुन्नुभयो भने 3 बल्याङ लड्नुहुन्छ।
म बम प्रसाद म 3 पल्ट लड्ने भन्दा पनि के कुरा?
हजुरले भनेपछि खेतबारीमा पानी हाल्न बारुदेको घरको बाटो जाँदै थिएँ, हजुरको कुरा काटेर बसिरहेछ।
बारुदेले त्यति कुरा काटेपछि तैँले गएर झ्याम्मै चक्कु हान्दै हुन्छ नि।
त्यस्तो कुरो होइन के काई साहब, त्यो बारुदेले हजुरको कुरा काटिरहेको थियो। 81 सालभित्रमा फिल्म बनाउँछु भनेर हजुरको कुरा काटिरहेको थियो।
फेरि आमै नि त मैले भन्दै थिएँ नि सङ्गिनी, बारुदीले मेरो विषयमा कुरा काटेको भनेर मैले भनेको थिएँ होइन अघि सपनामा ठ्याक्कै कुरा मिल्यो यहाँ। तिमी पनि मलाई के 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 गर्छौ, ढाडदेखि बुढो भन्छौ, माइती जान पर्यो भन्छौ। यस्तो कुरा सुन्दा त कहिले त मेरो दिमागै हल्लिन्छ भनेको। के गर्ने त फिल्म त्यो बारुदीको अगाडि जसरी एउटा फिल्म बनाउनु पर्यो, त्यो त दुश्मनी हो। यो पानीको दशामा त्यसलाई च्वाट्टै काटिदिन्छु मलाई त भने।
फिल्म त बनाउनै पर्छ, त्यो बारुदेको अगाडि यो गाउँभरिको इज्जतै जान्छ नि।
जान्छ त अनि बढेर जान्छ।
नमस्ते बमप्रसादजी।
नमस्ते नमस्ते सीताजी, तपाईँ कति ढिला आउनु भएको? अलिक चाँडो आउनुपर्छ नि यार।
आउँदा आउँदै ढिला भयो के? हजुरले मलाई सहायक निर्देशकको काम गर्नु पर्यो भनेर बोलाउनु भएको थियो, भन्नुहोस् न।
हेर सीताजी, मैले यो महिनामा जसरी भए नि एउटा फिल्म गरेर देखाउनु छ।
किनभने तिमी भनेको त मेरो चिनेकै बहिनी, आफ्नै घर छेउको बहिनी। अब तिमी पनि फिल्म लाइनको सहायक निर्देशकको काम गरिरहेछौ कतिवटा फिल्ममा। अब यो सालमा जसरी भनी एउटा फिल्ममा तिमीले सहायक निर्देशक गर्नु पर्यो, अनि अलिअलि पैसा सहयोग गर तिमीले होइन। पहिला मैले तिमीलाई सहायक निर्देशक बनाउनु लागि धेरै सहयोग पनि गरेको छु है। त्यो कारणले गर्दाखेरि एक वर्ष एग्रिमेन्ट गर्नु पर्यो। एक वर्षपछि मैले फिल्म बनाउनेवालामा छु। त्यो फिल्मको नाम चाहिँ तालचा। के छ विचार? ल भन।
माफ गर्नु होला बम प्रसादजी, हजुरले मलाई सहायक निर्देशक बन्न धेरै गुणहरू लगाउनु भएको छ। हजुरले मलाई आफ्नै बहिनी पनि ठान्नु भएको छ। तर हजुरले अहिले फिल्म बनाउने होइन रहेछ, एक वर्षपछि रहेछ। त्यही भएर चाहिँ म हजुरको फिल्ममा एग्रिमेन्ट गर्न सक्दिनँ।
अबे के भनेको सीताजी तिमीले? के भनेको? ए चिलिम के भनेको? ए बुढी के भनेको यो सीताले? यस्तो पनि हुन्छ? पाँच पाँचवटा फिल्ममा मैले तिमीलाई सहायक निर्देशक बनाउनको लागि मेरो मतलब भुल्यौ? तिमी सेल्फिस नबन। What do you mean by selfish? Selfish नबन। यति कुरा याद राख सीता, एक वर्ष एग्रिमेन्ट गर र अलिअलि पैसा सहयोग गर, नत्र भने तिमीलाई फेरि चिलिम जिलिमले के गर्छ मैले के गर्छु भन्ने कुरो थाहा नै छैन। बुझ्यौ? गर्छ गर्दैन तिमी?
गर्दिनँ, गर्दिनँ।
गर्छ गर्दैन? त्यसमा तिमी भागिहाल, भागिहाल। विश्वासघात होइन? देखाउ त बुढी, यस्ता मान्छेहरूलाई गुण लाउनु भन्दा त बेकार मैले गुण लाएछु। सहायक निर्देशक बन्नु पर्यो भनेर मलाई खुब चिल्लो घसी घसी भनी अहिले बारुदीको अगाडि चिलिम एउटा फिल्ममा सहायक निर्देशक बन्ने हो त, अलिअलि पैसा हाल नि त भन्दाखेरि त मलाई त ल्याममा लब्बो हानिदिएर तँलाई पक पक जो तिमी पनि त्यहाँ के हेरिरहेको ल हिँड। मलाई रिस उठ्यो त्यो बम, त्यसलाई गएर हानिदिने हो साले, हिँड्यो।
बुढा पनि अहिलेको जमानामा जो पाए त्यसलाई विश्वास गर्नुहुन्छ, विश्वासघात भइहाल्छ।
ए साले बारुद, के हो तँलाई बम प्रसाददेखि डर लाग्दैन क्या हो? तैँले त मेरो मान्छेले कुरा सुनिरहेको रहेछ, धुले काट्दै हिँडिरहेको रहेछ, तँलाई बमले उडाएर त्यो टाउको फोडिदिउँ क्या हो?
के कुरा काट्यो बम प्रसाद? मैले तेरो
ए के कुरा? ए चिलिम चिलिम भन्दै यो गदालाई
हिजो कुरा काटेको होइन, अझ फटा कुरा गर्ने।
यसको कुरा विश्वास नगर बम प्रसाद, यसलाई बुङ्गुरको बोसो लाग्यो जस्तो छ।
साले मेरो मान्छे कुरा काट्छ त।
के भइरहेछ?
मालकिन यहाँ त व्या भइरहेछ। हेलो नमस्ते।
नमस्ते everyone, welcome to my Kanchha Kanchhi official YouTube channel.
नमस्ते।
हाम्रो चाहिँ यो सर्ट मुभी हो होइन, विश्वासघात भन्ने सर्ट मुभी हो। उहाँ मिसलाई चाहिँ मैले पहिलोचोटि चान्स दिएँ। तपाईँहरूले चाहिँ ल आउनु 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 ल ठिक छ, आउनु
I am Dipu Rai. ए I am Dipu Tamang, ठिक छ।
ठिक छ ठिक छ,
टाइटलिक नाम उमेश राई। सबैले सब्सक्राइब र लाइक गरिदिनु होला
ल सब्सक्राइब लाइक गरिदिनु। र यसमा चाहिँ पहिलो
लाइक गरिदिनु होला।
होल टिमलाई माया गरिदिनु होला हाम्रो।
होइन,
रोल हाम्रो पवित्र मिसलाई मैले दिएको छु। शब्द कान्छा कान्छी सिरियलमा गएर हेर्नु होला। धन्यवाद। एकचोटि के भनिदिनुहुन्छ नि भन्नुहोस् सबैले।
लाइक।
सबैले साथ सपोर्ट गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
कमेन्ट।
अनि म के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ सुजन सरलाई धेरै धेरै धन्यवाद कि मलाई कि यो गाउँमा, हाम्रो गाउँमा आएर मलाई अभिनय गर्न दिनुभयो, मेरो कला देखाउन दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। त्यसो भए।